नमस्ते। सधैँ जस्तो आज पनि म यहाँको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल माघ 11 गते शनिबार, तदनुसार 2019 जनवरीको 23 तारिक फागुन कृष्ण पक्ष चौथी तिथि दिउँसोको 1:24 उपरान्त पञ्चमी तिथि लाग्नुहुनेछ। चित्रा नक्षत्र भोलि बिहानको 4:11 उपरान्त स्वाति नक्षत्र गण्डयोग रातिको 9:31 उपरान्त वृद्धि योग कौलवकरण आनन्दादि योगमा काँडयोग चन्द्रमा कन्या राशिमा रहनुहुन्छ दिउँसोको 4:35 उपरान्त तुला राशिमा जानुहुनेछ। आज चन्द्रमा दक्षिण दिशामा रहने हुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको दक्षिणको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि यात्रा गर्नु भने तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा आज बिहान 6:38 देखि 8:03 काल बेला चल्ने भएकोले यो अशुभ समय हो, यसमा तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 8:03 देखि बिहानको 9:28 शुभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू थालनी गर्न सक्नुहुने अवस्था देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ बिहानको 9:28 देखि 10:53। यो रोग बेला तपाईँलाई एकदमै नराम्रो बेला हो, यसमा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै आजको राहुकाल बेला पनि 9:28 देखि 10:53 रहने भएकोले यो राहुकाल बेला र रोग बेला एकै दिन एकै समय रहने भएकोले कुनै पनि महत्त्वपूर्ण काम यो समयमा चाहिँ यो अवधिमा चाहिँ नगर्नुहोला। त्यसपछि उद्वेग बेला बढ्नेछ 10:53 देखि 12:17। यो पनि अशुभ समय हो, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 12:17 देखि 1:42। यो सामान्य बेला हो, तपाईँले साधारण कामहरू चाहिँ गर्न सक्नुहुने देखिन्छ भने लाभ बेला चल्नेछ 1:42 देखि 3:07। यो अत्यन्त राम्रो समय हो, तपाईँले लाभ बेलामा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ भने आजको सर्वोत्तम बेला अमृत बेला चाहिँ 3:07 देखि 4:31 रहने भएकोले यो अत्यन्त शुभ बेला हो। अमृत बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ आजको सर्वोत्तम बेला। फेरि त्यसपछि काल बेला चल्नेछ 4:31 देखि 5:56। यो काल बेलामा पनि तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला, यसमा तपाईँले अलिकता बचेर अगाडि बढ्नुहोला। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। छैटौँ स्थानको चन्द्रमाले शत्रुहरू बढ्ने देखिन्छ, प्रतिस्पर्धा पनि बढ्ने देखिन्छ। तपाईँले परिश्रम गरे पनि सफलता पाउनका लागि केही गाह्रो समय रहेको छ। मानसिक चिन्ता बढ्नेछ, शत्रुहरू सक्रिय हुनेछन्, मनोबल पनि घट्ने देखिन्छ, निर्णय क्षमता पनि ह्रास हुने हुँदा तपाईँले इष्टदेवताको ध्यान मनन गर्दै र धेरै मान्छेहरूलाई चिनेर मात्र अगाडि बढ्नुहोला। कुनै पनि कारोबारमा हात नहाल्नुहोला मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिको आज पञ्चम स्थान बुद्धि स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भौतिक कर्मले तपाईँको आफूलाई चिनाउने दिन रहेको छ। बुद्धि बढ्नेछ, सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्, मित्रहरूले साथ दिनेछन्, पारिवारिक रूपमा पनि तपाईँलाई सहयोग मिल्ने देखिन्छ। तपाईँलाई ठुलै लाभयुक्त दिन रहेको छ। तपाईँको पढाइमा हुने सफलता एकदमै राम्रो देखिन्छ। विद्यार्थी मित्रहरूको लागि अत्यन्त शुभ दिन रहेको छ वृष राशिका मित्रहरूको लागि। मिथुन राशि। मिथुन राशिको आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछ। तपाईँलाई पारिवारिक आनन्दले एकदमै रमाइलो स्थान ओगट्ने देखिन्छ। आज अरूले प्रशंसा गर्नेछन्, मनोबल पनि बढ्नेछ। तपाईँको मित्रले पनि सहयोग गर्नेछन्, नयाँ कामहरू प्राप्त गर्ने अवसरहरू जुट्नेछ, धनलाभ हुनेछ, मानसिक प्रसन्नता पनि बढ्ने देखिन्छ। तपाईँलाई विशेष गरी पारिवारिक भेटघाट, जग्गा जमिन अनि तपाईँलाई वाहन सुख प्राप्तिको योग पनि भन्ने भएकोले आज मिथुन राशिका लागि चतुर्थ चन्द्रमा अत्यन्त शुभ दिन रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रमको वेग बढी नै रहने देखिन्छ। तपाईँको पराक्रमको गति बढ्ने हुनाले तपाईँले आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। अरूले तपाईँलाई प्रशस्त रूपमा भरोसा गर्न सक्ने दिन रहेको छ। अधुरा कामहरू बन्नेछन्, नयाँ काम पाउने योग रहेको छ। महत्त्वपूर्ण काम बिहानै गर्नुहोला। घरेलु कामकाजमा पनि अत्यन्त राम्रो दिन रहेको छ। पारिवारिक रूपमा पनि तपाईँको लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। सिंह राशि। सिंह राशिका लागि आज वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुने भएकोले तपाईँको बोलीको प्रभाव अत्यन्त राम्रो हुने देखिन्छ। धन मन्दिर कमाउने अवसरहरू जुट्नेछ, शुभ समाचारहरू पाइनेछ। तपाईँको बोलीको प्रभावले गर्दा ठुला कामहरू पनि निम्ट्याउन सक्ने अवस्था देखिन्छ। ठुला व्यक्तिको साथ र अन्तर्क्रिया तपाईँका लागि अत्यन्त लाभदायक हाँसिल हुन सक्ने देखिन्छ। तपाईँलाई विविध कार्यमा सहयोग हुने देखिन्छ। तपाईँले आफूले चाहेका कामहरू सहज रूपमा सम्पादन गर्न सक्नुहुने देखिन्छ। धनार्जनका क्षेत्रमा काहीँ पैसा उठाउनु छ भने आजको दिन अत्यन्त शुभ दिन रहेको छ, अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको शिरबाट भ्रमणशील चन्द्रमा हुने भएकोले महत्त्वपूर्ण भेटघाटहरू हुने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ, मनोबल पनि उच्च रहनेछ, मिष्टान्न भोजन प्राप्तिको योग बन्नेछ। सभा समारोहमा तपाईँले भाग लिनुपर्ने अवस्थाहरू देखिन्छ। तपाईँको मानसिक सुख पनि बढ्ने देखिन्छ। ठुल्ठुला विश्वासहरू पनि तपाईँका लागि आउने देखिन्छन्। अत्यन्त शुभ दिन रहेको छ, तपाईँले अगाडि बढ्नुपर्ने दिन रहेको छ।
कन्या राशिका मित्रहरूले। तुला राशि, तुला राशिका लागि द्वादश स्थानको चन्द्रमाले गलत विचार बढ्ने, खर्चको वेग बढ्ने भएकोले खर्चमा नियन्त्रण गर्न गाह्रो हुने भएकोले तपाईँको मानसिक चिन्ता खर्चकै कारणले बढ्ने देखिन्छ। केही आफूले बोलेका पनि नपुग्ने भएकोले अलिकति कम बोल्नुहोला। गलत विचार पनि बढ्ने भएकोले अलिकति विचार गर्नुहोला। धननाश हुने, अरूले अरूको विश्वास गर्न नसक्ने अवस्था देखिन्छ। खर्च बढ्ने, विवाद बढ्ने भएकोले तपाईँले संयम राखेर अगाडि बढ्नुहोला। इष्ट देवताको ध्यान मनन गर्दै ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नु तपाईँको लागि अलिकता शुभ हुने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज लाभस्थानको चन्द्रमाले मनकी लाभ गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक आम्दानी पनि हुने अवसरहरू जुट्ने देखिन्छ। पुराना अप्ठ्याराहरूको लागि समाधान गर्न सक्ने अवस्थाहरू आउँछन्। राज्यबाट तपाईँलाई सहयोग हुने देखिन्छ। आँटेका काममा सफलताको योग बन्ने देखिन्छ। तपाईँले आफूले अरूको विश्वास जित्न सक्नुहुनेछ। धनार्जन पनि अत्यन्त राम्रो हुने देखिन्छ। तपाईँलाई धैर्यले साथ दिनेछ। बौद्धिक क्षमता पनि बढ्नेछ। विशेष गरी बुद्धिको चतुर्याइले गर्दा प्रशस्तै लाभ गर्न सक्ने अवस्थाहरू जुट्ने भएकोले तपाईँलाई आम्दानीको हिसाबले अत्यन्त राम्रो दिन रहेको छ वृश्चिक राशिका मित्रहरूको लागि। धनुराशि, धनुराशिको आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँलाई कर्म क्षेत्रमा कर्मठ दिन रहेको छ। बलियो कर्म हुने दिन रहेको छ। राज्यले पनि तपाईँलाई सम्मान गर्नेछ। तपाईँलाई आफ्नो राजनीतिमा र सामाजिक क्षेत्रमा वर्चस्व देखिन्छ। धार्मिक क्षेत्रमा पनि तपाईँको आज रुचि देखिन्छ। मानसिक प्रसन्नता बढ्नेछ, खुसी बढ्नेछ। आँटेका काममा सफलता पाउनुहुनेछ। मनोबल पनि उच्च रहनेछ। अत्यन्त सफलताको दिन रहेको छ धनुराशिका मित्रहरूको लागि। मकर राशि, मकर राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्यस्थानको चन्द्रमाले भाग्य बलियो हुने दिन रहेको छ। तपाईँले आज आँटेका काममा सफलता हुने दिन रहेको छ। तपाईँको बौद्धिक कर्म पनि बढ्ने देखिन्छ। त्यस्तै गरी तपाईँको आज धर्मको क्षेत्र अत्यन्त बलियो हुने देखिन्छ। धार्मिक कृत्यमा सहभागिता पनि तपाईँलाई सफलतादायक देखिन्छ। मनोबल बढ्नेछ। सानै प्रयासमा ठुलै कामहरू गर्न सक्ने योग रहेको छ। कुरा काट्नेहरू तपाईँको पछाडि पर्नेछन्। अत्यन्त शुभ दिन रहेको छ। मकर राशिका मित्रलाई भाग्योदयको दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशिको भने अष्टम स्थानको चन्द्रमाले तपाईँलाई स्वास्थ्यको कमजोरी रहिरहन सक्छ। स्वास्थ्यलाई विचार गर्दै अगाडि बढ्नुहोला। अष्टम चन्द्रमाले ओम नमः शिवाय मन्त्र जप्दै अगाडि बढ्नुहोला। महामृत्युञ्जयको मन्त्र जप्न सक्नुहुन्छ यहाँले। अनि स्वास्थ्य बिग्रिने भएकोले मानसिक पनि खिन्नता बढ्ने देखिन्छ। तपाईँलाई गरेका कामहरू सजिलै काम नबन्ने देखिन्छ। प्रेममा पनि खासै सफलता देखिँदैन। तपाईँलाई व्यापार व्यवसायमा पनि सफलता देखिँदैन। आर्थिक कठिनाइले एकदमै सताउन सक्छ। लेनदेनमा पनि अवरोध हुन सक्छ। त्यही भएर कुम्भ राशिका व्यक्तिहरूले आज महत्त्वपूर्ण कामहरू सुरु नगर्नु नै उत्तम देखिन्छ। मीन राशि, मीन राशिका लागि सप्तम स्थानको चन्द्रमा अत्यन्त राम्रो देखिन्छ। तपाईँको वैदेशिक क्षेत्रमा अत्यन्त राम्रो देखिन्छ। अत्यन्त वर्चस्वयुक्त देखिन्छ। त्यस्तै प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक सम्बन्धमा पनि अत्यन्त राम्रो दिन रहेको छ। सुमधुर सम्बन्ध देखिन्छ। तपाईँको आफ्नो श्रीमान श्रीमती घुम्न जाने योग पनि बन्ने देखिन्छ। व्यापार व्यवसायमा उच्च सफलताको योग रहेको छ। वैदेशिक कार्यमा पनि अत्यन्त लाभ हुने दिन रहेको छ। तपाईँलाई यात्राका अवसरहरू जुट्ने भएकोले अत्यन्त राम्रो देखिन्छ। तपाईँ आफ्नो देशको प्रतिनिधित्व गर्दै वैदेशिक यात्रामा पनि जान अवसरहरू मिल्ने भएकोले सप्तम स्थानको चन्द्रमा अत्यन्त राम्रो छ मीन राशिका व्यक्तिहरूको लागि। आज तपाईँ अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र यसमा लाइक र सेयर गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।